चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
बलिउडका hit चलचित्रको नामबाट नेपाली चलचित्र निर्माण गर्ने क्रम दिन प्रतिदिन बढ्दो छ। यस्तै बलिउड चलचित्र बाजीगरको नामबाट पनि नेपाली चलचित्र निर्माण हुने भएको छ। पुराना निर्माता शिखर कोइरालाले यस नामबाट चलचित्र निर्माण गर्न लागेका हुन्। सोमबार काठमाडौँको कोटेश्वर स्थित महादेव स्थान मन्दिरमा आयोजित एक कार्यक्रममा चलचित्रको शुभ साइत गरियो। जीवन लुइटेल, अनुषा, ध्रुव कोइराला, श्याम राई लगायतका कलाकारको मुख्य भूमिका रहने यो चलचित्रका केही कलाकार अझै छनौटको क्रममा छन्। बसन्त सापकोटाको सङ्गीत रहने चलचित्र रञ्जित राणाले निर्देशन गर्न लागेका हुन्। चलचित्रका विषयमा निर्देशक राणा।
चलचित्र बाजीगर हाम्रै समाजभित्रबाट नै बनिएको चलचित्र हो। नेपाली समाजभित्रै गाभिएको छ चलचित्र बाजीगर। एउटा बाउ छोरा बिचको कथालाई लिएर हामीले पस्किरहेका छौँ र सँगसँगै यो जेनेरेसन ग्यापको कुराहरू छ।
पुनर्जन्म फागुन 22 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। चलचित्रले सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको बारेमा जानकारी गराएको थियो। कार्यक्रममा चलचित्रका अभिनेता गजित विष्ट, अभिनेत्री केकी अधिकारी, सुस्मिता साई, निर्माता मोहन कृष्ण श्रेष्ठ, भद्रबहादुर साई लगायतले चलचित्रको विषयमा जानकारी गराए। सत्य घटनामा आधारित पुनर्जन्मले मनोरञ्जनसँगै अहिलेका पुस्तालाई नेपाली राजनीतिक इतिहासको प्रसङ्ग र पुराना संस्कृतिको बारेमा समेत जानकारी दिनेछ। मोहन कृष्ण श्रेष्ठले भद्रबहादुर साईसँगको सहकार्यमा निर्माण गरेको यो चलचित्रमा आर्यन सिग्देल, केकी अधिकारी, गजित विष्ट, सुस्मिता साई, मिथिला शर्मा लगायतको अभिनय रहेको छ। चलचित्र साजन श्रेष्ठले निर्देशन गरेका हुन्। चलचित्रको विषयमा केकी अधिकारी।
पुनर्जन्मको एउटा कथा छ जुन हाम्रै रीतिरिवाजमा चलिआएको चिज हो, तर हामी आफैले पनि थाहा नपाएको यो कसरी यो चिजहरू अगाडि बढ्छ भनेर। सो त्यो चिजलाई उठान गरेको छ चलचित्रले। निकै नै इन्ट्रेस्टिङ हुनसक्छ चलचित्र हेर्दै जाँदाखेरि दर्शकको लागि, किनभने कहिले नथाहा पाएको चिजहरू थाहा पाउनुहुन्छ यो चलचित्रको मार्फत, तर एकदम एन्टरटेनमेन्ट पोइन्ट अफ भ्यूबाट, सो इन्जोय गर्न सक्नुहुन्छ फिल्म।